खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वको सरकारी कम्पनी हो। 2076 साल जेठ 10 गतेको मन्त्री परिषदको बैठकले तत्कालीन नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई गाभेर राष्ट्रिय आपूर्ति कम्पनी बनाउने निर्णय गरे अनुरूप यस कम्पनीको स्थापना भएको हो। संविधानको मौलिक हक अन्तर्गत धारा 36 मा समावेश गरिएको खाद्य सम्बन्धी हकको कार्यान्वयन गर्न यस कम्पनीको प्रधान कार्यालय काठमाडौँमा 8 विभाग 1 इकाइसँगै सातै प्रदेशमा प्रादेशिक कार्यालय र 5वटा मुख्य शाखा कार्यालय, 26वटा शाखा कार्यालय, 25वटा डिपो कार्यालय, 75 बिक्री केन्द्र गरी जम्मा 138 स्थानहरूबाट सेवा प्रवाह भइरहेको छ। कम्पनीले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा विभिन्न प्राथमिक खाद्य बाली खरिद गर्दै आएको, चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनका साथै खसी बोका तथा च्याङ्रा सिधै कृषक तथा कृषि सहकारी मार्फत खरिद गर्दै आएको, स्थानीय तहहरूसँग खरिद सम्झौता गरी रैथाने बाली जस्तै चिनो, कागुनो, मार्सी धान, सिमी, फापर, उवा लगायतका खाद्यान्नहरू खरिद गर्दै आएको छ। कम्पनीले वस्तु विविधीकरणमा जोड दिँदै खाद्यका गोदामहरूमा बासमती, काला नुनिया, स्टिम जिरा मसिनो, अरुवा सोना, अरुवा मोटा, अरुवा मध्यम लगायतका चामलहरूसँगै चिनी, तेल, दाल, चिउरा, गेडागुडीहरू लगायत विभिन्न रैथाने बाली तथा 8वटा सूक्ष्म पोषक तत्त्व मिसाएर स्तरोन्नति गरिएको फोर्टिफाइड चामल कर्णाली प्रदेशभरि र काठमाडौँ उपत्यकामा बिक्री वितरण भइरहेको छ। यसलाई सामुदायिक विद्यालयमा दिवा खाजाको रूपमा प्रयोग गर्न, सुरक्षा निकायहरूलाई खाद्यान्न आपूर्ति गर्न र सम्पूर्ण सर्वसाधारणको पहुँचसम्म पुर्याउन स्थानीय तहसँग समन्वयन गरी अगाडि बढ्ने काम क्रमिक रूपमा अघि बढिराखेको छ। खाद्य सुरक्षाको जोखिममा रहेका हिमाली जिल्लाका उच्च बस्तीहरूसहित पहाड र तराई मधेस, गाउँ र सहरहरूमा कम्पनीले सेवा प्रदान गर्दै आएको, नेपाल सरकारले सञ्चालन गर्ने चाडपर्व लक्षित सुपथ मूल्यका पसल मार्फत मूल्य नियन्त्रण र जनताको चाडपर्व सस्तो बनाउने, साबिकको कर्णाली अञ्चलका 5 जिल्लामा प्रत्येक जन्म र मरणमा सरकारले उपलब्ध गराउने 30 केजी चामल निशुल्क वितरण, सीमान्तकृत जनताको चुलो सस्तो बनाउन नेपाल सरकारको ढुवानी अनुदान मार्फत विगत बस्तीहरूमा सहज रूपमा खाद्यान्न उपलब्ध गराउने, सहकारी र डिलरसिप मार्फत खाद्यान्न बिक्री वितरण गर्ने, सार्क खाद्य बैंक र राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा आवश्यक खाद्यान्न मौजदात राख्ने मात्र होइन, प्राकृतिक विपदहरूमा सङ्घ, प्रदेश र स्थानीय तहसँगै नेपाली नागरिकहरूले सम्झिने पहिलो कम्पनी नै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हो। नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपालीको सोच पूरा गर्न कम्पनीले 753वटै स्थानीय तहमा स्थानीय तहको सहकार्यमा बिक्री तथा खरिद कक्ष स्थापना गर्ने, फोर्टिफाइड राइस कर्नल प्लान्ट स्थापना गर्ने, सङ्घीय तथा प्रदेश राजधानीसहित ठूला सहरहरूमा व्यावसायिक भवन निर्माण गर्ने, अन्तर्राष्ट्रिय स्तरको निर्यात केन्द्र स्थापना गरी विभिन्न नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म व्यापार विस्तार गर्ने, चिलिया टापुमा हजारौं बिघा जमिनमा मत्स्य पालन गरी नेपाललाई मत्स्यमा आत्मनिर्भर बनाउने, खेर गइरहेको स्वच्छ पिउने पानीलाई प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्ने, ऊन प्रशोधन उद्योग सञ्चालन गर्ने, तेल, चिउरा तथा पिठो उद्योग खोल्ने, उपयोगमा ल्याउन नसकी यत्तिकै खेर गइरहेको काठको प्रशोधन गरी निर्यात गर्ने, बहुमूल्य जडीबुटीको प्रशोधन गरी स्थानीय बजार र अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, विगत लामो समयदेखि कायम रहेको उखु सम्बद्ध किसानको समस्या समाधान गर्न उखु किसानसँग नगद नै उखु खरिद गरी चिनी मिललाई कच्चा पदार्थ आपूर्ति गर्ने, चिनी मिलको सबै उत्पादन खरिद गरी डिलर मार्फत विभिन्न जिल्लामा वितरण गर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको खाद्य प्रयोगशाला स्थापना गरी सेवा व्यावसायीकरण गर्ने कार्यहरू अगाडि बढेका छन्। प्रविधिको प्रयोग, चुस्त तथा पारदर्शी व्यवस्थापन, माग अनुरूपको आपूर्ति व्यवस्थापन, सक्षम जनशक्ति र बजारमुखी व्यावसायिक क्रियाकलापहरूद्वारा यस कम्पनी आर्थिक रूपमा सबल, व्यावसायिक रूपमा सक्षम र सामाजिक रूपमा महत्त्वपूर्ण कम्पनीको रूपमा स्थापित हुने मार्गमा अघि बढिरहेको छ।